एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकार सुखी नेपाली समृद्ध नेपालको नारा लिएर अघि बढेको दाबी गर्दैछ, तर समृद्धि प्राप्त गर्ने आधारभूत आधारहरू भने अझै पनि तयार भएका छैनन् या तयार पार्नका लागि त्यति पहल पनि गरिएको छैन। देशलाई समृद्ध बनाउन शिक्षाको महत्त्व सबैभन्दा बढी छ, तर अहिलेकै शैक्षिक अवस्था हेर्ने हो भने सबैभन्दा दयनीय पनि। स्कुल कलेजमा योग्य, दक्ष र सिपमूलक बनाउने गुणस्तरीय शिक्षाको अभाव छ। निजी क्षेत्रले व्यापारीकरण गरेर शिक्षामा कब्जा जमाएको छ। स्कुल र कलेज खोल्नुले पनि शिक्षाको अवस्था दिन प्रतिदिन खस्कँदै गएको छ। नेपालको शिक्षाले शैक्षिक बेरोजगारी उत्पादन गरिरहेको छ। शिक्षा जस्तो क्षेत्रमा चरम राजनीतिकरण गरिएको छ। उदारीकरणका नाममा भद्दा निजीकरण गरिएको छ, जसका कारण संविधान प्रदत्त शिक्षा पाउने हक अधिकारबाट आधारभूत जनताका छोराछोरी वञ्चित बनेका छन्। शिक्षामा धनी र गरिबको भेद भयङ्कर छ। राज्यले गरेको अर्बौं लगानी पनि बालुवामा पानी बनेको छ। यस्तो अवस्थामा सरकारले सोचेको समृद्धि कसरी हासिल गर्न सकिन्छ? दर्शकवृन्द, आज हामी यही विषयको उत्तर खोज्दैछौँ कार्यक्रम बिग न्युजमा। विश्व 21औं शताब्दीको दोस्रो दशकमा आइपुग्दा विज्ञान र प्रविधिका अभूतपूर्व काममा व्यस्त छ, तर विज्ञान प्रविधिको विकासका लागि पहिलो शर्त रहेको शिक्षा क्षेत्रको प्रगति नेपालमा भने उदेक लाग्दो छ। नेपालको शिक्षा क्षेत्र अझै पनि पुरानै शैलीमा अल्मलिएको छ। हुन त शिक्षामा परिवर्तन ल्याउनका लागि शैक्षिक योजना तथा रणनीति नबनेका पनि होइनन्, तर ती नीति या त अपूर्ण थिए या त राम्रोसँग कार्यान्वयन भएनन्, जसका कारण अझैसम्म पनि नेपालको शिक्षा प्रणाली व्यथितियुक्त छ।
2028 साल यता शिक्षा सुधारका लागि पटक पटक प्रयास गरिएको छ, तर अझै पनि विद्यालय भर्नाको समयदेखि उच्च शिक्षाको तहसम्मै नेपालको शिक्षा प्रणाली अलमलमा परेको छ। शिक्षा सुधार प्रक्रिया गन्तव्यमा पुग्न नसक्नुको मूल कारण जिम्मेवार तहका व्यक्तिहरूमा इमान्दारिता नहुनु रहेको स्वीकार गर्छन् पूर्व शिक्षा मन्त्री एवं नेकपाका नेता डाक्टर गङ्गालाल तुलाधार।
म मन्त्री भएका बेलामा तपाईँले सम्झाइहाल्नु हो, मैले नै सुरुवात गरेको के अरे शैक्षिक सुधारको निम्ति सर्वपक्षीय सम्मेलन मैले त्यो बेला गरेको थिएँ। त्यसबाट र उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बनाएर होइन, त्यसका सिफारिसहरूलाई क्रमशः कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ यो गरी खाने शिक्षा, माटोले मागेको, अघि राजनजीले भन्नुभएको जस्तो माटोले मागेको शिक्षा र नेपाली मोडेलको समाजवाद उन्मुख शिक्षा हामी त्यो प्राप्त गर्न सक्छौँ। थामेर आफूलाई भनौँ हामी कति इमान्दार भयौँ, अर्कालाई मात्र दोष दिने र आरोप लगाउने कुरा छैन।
त्यसो त गुणस्तरीय शिक्षामा सबै पक्षबाट आवाज उठिरहँदा ठ्याक्कै गुणस्तरीय शिक्षा भनेको के हो भनेर एउटै उत्तर भने पाउने गरेका छैनौँ। हाम्रो समाजमा गुणस्तरीय शिक्षा भनेको राम्रो अङ्क ल्याएर परीक्षामा पास हुनु हो भन्ने मात्र बुझिन्छ। हामीले पढ्दा वा पढाउँदा यसै भन्ने गरेका पनि छौँ। विद्यार्थी र अभिभावकहरू गुणस्तरीय शिक्षाको खोजीमै भौतारिरहेका छन्। विद्यार्थीले गुणस्तरीय शिक्षा नपाएको भनेर गुनासो गर्ने गरेका छन्, तर शिक्षा दिने शिक्षकहरू जिम्मेवारी अनुरूप विद्यार्थीलाई पढाउन भन्दा राजनीति गर्न व्यस्त छन्। शिक्षकहरूलाई परिचालन गर्ने निकाय विद्यालय सञ्चालक समिति र जिल्ला शिक्षा कार्यालय राजनीतिकीकरणको चपेटामा छ। यस्तो अवस्थामा गुणस्तरीय शिक्षा कसरी प्राप्त हुन सक्ला? गुणस्तरीय शिक्षा भनेको ज्ञान प्राप्त गरी जीवनलाई सहज र सरल बनाई जीवनलाई गुणस्तरीय बनाउनु नै हो भन्ने तर्क गर्छन् शिक्षाविद विद्यानाथ कोइराला।
उद्देश्य बनाउँदाखेरि विभिन्न ढङ्गले सोच्नु पर्दो रहेछ। नेपालीको संस्कारको विशेषता के रहेछ भने आनन्द भने विपन्न भएपछि हुँदो रहेछ।
मोक्ष भने विपन्न भएपछि हुँदो रहेछ, सुख भने ओरको सिनको पर नसारेपछि हुँदो रहेछ। त्यो हाम्रो सामाजिक वसियत हो, माने सामाजिक सम्पत्ति हो, जसलाई तपाईँ नाइ भन्नुहोस् ठिक भन्नुहोस् त्यो अर्को पाटो होला। त्यसैले त्यहाँबाट अब शिक्षाको उद्देश्य तय हुँदो रहेछ। त्यो तय हुँदाखेरि चाहिँ कसरी बन्दो रहेछ भने बच्चाले के सोच्दो रहेछ, घाँस काटिराखेका बच्चाले के सोच्दो रहेछ भने घाँस काट्न नपाएदेखि गतिलो हुन्थेँ, मेरो शिक्षाको उद्देश्य के हो भने घाँस काट्नुबाट उम्क्यौँ, उसले त्यो उम्किने बाटो खोज्दो रहेछ। अभिभावकले के सोच्दो रहेछ भने आफू दुःख पाएको छ, कृषिमा बसेको छ, खान पुगेको छैन, के गरेको छ, मैले जस्तो दुःख यसले गर्नु नपरोस् भनेर भने अभिभावक त्यसरी सोच्दो रहेछ। राष्ट्रको मान्छे के सोच्दो रहेछ, मेरो विकास गर्नु छ, मेरा बाटो छ, मेरो के छ, त्यसैले गर्दाखेरि यसलाई चाहिँ म कसरी गर्छु। त्यसैले गर्दाखेरि यो तिनटाको उद्देश्यमा दोठ्याङ पर्ने अहिलेको स्थिति हो।
राज्य सञ्चालकहरू बोलीमा शिक्षालाई राज्यको पहिलो प्राथमिकतामा राखिनुपर्छ, नभए समृद्धि र विकास असम्भव छ भनेर भाषण ठोक्ने गरेका छन्। तर तिनै नेतृत्वको भाषण बोलीमा मात्र सीमित छ, व्यवहारमा अभ्यास हुन सकेको छैन। आफूले बोलेका कुरालाई व्यवहारमा लागू गर्न नसक्दा शिक्षा क्षेत्रको स्वरूप नै हराएको छ अनि जति उत्पादन हुन्छन् बेरोजगारहरू उत्पादन भइरहेका छन्। समृद्धिको लागि गुणस्तरीय शिक्षाको सपना देखिरहँदा आम विद्यार्थी अहिले पनि स्वदेशदेखि विदेशसम्म गुणस्तरीय शिक्षाका लागि भौतारिरहेका छन्। समृद्धिको नारा दिएर चुनावी प्रतिस्पर्धामा उत्रदा वाम गठबन्धनका तर्फबाट सार्वजनिक घोषणापत्रमा पनि शिक्षालाई निशुल्क र अनिवार्य भनिएको थियो। तर तिनै वामपन्थीहरूको बहुमतको सरकार बन्दा पनि शिक्षाको बेथिति हटाउन प्रयत्न गरिएको छैन। यता हरेक वर्ष 44,000 विद्यार्थी उच्च शिक्षाकै लागि भन्दै विदेश जाने गरेको तथ्याङ्क छ। सामाजिक न्यायमा आधारित भएर समृद्धिको यात्रामा बढ्नको लागि शिक्षामा गुणस्तरीयता ल्याउन सरकारको सक्रियता नहुँदा शिक्षा क्षेत्रको अवस्था नाजुक बन्दै गएको वास्तविकता हो। समाजवाद उन्मुख शिक्षा र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। यो सबैलाई थाहा हुँदाहुँदै पनि शिक्षा जस्तो क्षेत्रमा लापरवाही भइरहेको छ। विद्यालयमा राजनीतिको झोला बोकेका शिक्षक र विद्यार्थीले नियमित पठन पाठन अवरोध पुग्नाले हाम्रो शिक्षा कहाँ छ स्पष्ट पार्छ। शैक्षिक संस्था राजनीतिक गर्ने थलोभन्दा शिक्षाको गुणस्तरीयता खस्कँदै गएको त्रिभुवन विश्वविद्यालयका शिक्षाशास्त्र प्रमुख सहायक प्राध्यापक डाक्टर दीप अधिकारी बताउँछन्।
शिक्षा क्षेत्रमा पोलिटिक्स अलिकति बढी चाहिँ आएको छ, जहाँसुकै छ, यो जहाँसुकै छ। तर त्यहाँ सचेत वर्गहरू जाने भएको हुनाले विद्यार्थीहरू त्यत्तिकै छ। टिचर स्कुलतिर पनि अब सबभन्दा राजनीति गर्ने शिक्षकहरू नै भएका छन्। सायद शिक्षक नहुने हो भने राजनीति हुँदैन। हरेक पार्टी सङ्गठनहरूको चाहिँ उनीहरू चाहिँ सदस्य बनेको स्थिति छ र यहाँ पनि सचेत छन् विद्यार्थीहरू भनेर हामीले दोष चाहिँ लगाउनु हुँदैन। हरेक आन्दोलनमा हामीले उनीहरूलाई चाहे पञ्चायत विरोधी आन्दोलन, चाहे राणा विरोधी आन्दोलन छ, चाहे हरेक चाहिँ आन्दोलनमा चाहिँ विद्यार्थीले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेका छ। पार्टीहरूभित्र लुकेको अवस्थामा पनि विद्यार्थी सङ्गठनको निमित्त नाउँमा राजनीतिक आन्दोलनहरू पनि अगाडि चाहिँ बढेका छन्। सायद देशको प्रजातन्त्रको लागि, देशको विकासको लागि उनीहरूको भूमिका महत्त्वपूर्ण छ। तर हुँदाहुँदै पनि हामी देशको जुन एउटा शासन पद्धतिले नि त्यसलाई एउटा सही एउटा डिरेक्सनमा चाहिँ जान दिएको छैन।
जारी शिक्षाको परिणामले जति माथिल्लो कक्षामा गयो उति नै असफल हुने प्रतिशत बढिरहेको छ। यसले गर्दा सबैको मनस्थितिमा नेपालको शिक्षाले शैक्षिक बेरोजगार विद्यार्थी उत्पादन गर्छ भन्ने नकारात्मक प्रभाव परेको छ। यति मात्र होइन, नेपालको शिक्षालाई हेर्ने दृष्टिकोण हेपाहा र कमजोर पनि छ। विश्व शिक्षासँग प्रतिस्पर्धा गर्न र शिक्षामा गुणस्तरीयता ल्याउन विश्व शिक्षाको नीतिलाई अवलम्बन गर्नुपर्ने तर्क गर्छन् त्रिवीका प्राध्यापक डाक्टर नन्दबहादुर सिंह।
शिक्षालाई अगाडि बढाउनको लागि अमेरिकी चाहिँ इलेक्सनको मोडल हेर्नुहोस् या ब्रिटिस हेर्नुहोस्, साउथ एसियन वा इस्ट एसियन हेर्नुहोस् या ल्याटिन अमेरिकन रिसेन्टली अफ्रिकन कन्ट्रीका शिक्षाका मोडल हेर्नुहोस्, मान्छेहरू बिस्तारै शिक्षा र स्वास्थ्य चुनावको पहिलो मोडल बन्दैछ, हो कि होइन भन्नुहोस्। अमेरिका र बेलायतमा जहिले पनि शिक्षा र स्वास्थ्य चुनावको बेला पहिलो चुनाव इस्युका रूपमा आउँछ, अरू कुरा त त्यहाँ कमन जस्तो भइसक्यो। अब हाम्रो देशमा यो इस्यु कहिले बन्ने? त्यसकारण म के भन्छु, यो पनि सोच्नुपर्छ। जुन देशको शिक्षामा R&D छैन, यहाँ कुरै उठेन। जुन देशको शिक्षामा रिसर्च एन्ड डेभलपमेन्टको फन्डै छैन, राष्ट्रिय बजेटमा त्यो एलोकेसनै छैन, त्यो देशमा शिक्षाको क्वालिटी कहाँ हुन्छ? तपाईँले अघि उठाउनु भएको जुन देशका नाउँ छन् त्यो देशमा राष्ट्रिय बजेटमा R&D कति छुट्याएको छ हेर्नु भएको छ? त्यस कारणै त्यो शिक्षाको क्वालिटी हो।
विद्यालयभित्र हुने राजनीतिक कुसंस्कारको कारण हामी शिक्षामा पछाडि परेको सबैले स्वीकार गरेका छन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक हावी हुनु हुँदैन भन्ने सबैले जानेका अनि बुझेका छन्, तर त्यसलाई व्यवहारमा लागू गर्न भने स्वयं सरकारवाला चुकेकै छन्। विद्यालयमा योग्य र दक्ष शिक्षकको अभाव भयो भनेर विद्यार्थीले पटक पटक शैक्षिक आन्दोलन गरि नै रहेका छन्।
विद्यार्थीहरूको गुनासो एकातर्फ छ भने अर्कोतर्फ शिक्षकको दरबन्दीमा पनि समस्या छ। अस्थायी शिक्षकको स्थायी गर्नुपर्ने, तलब वृद्धि लगायतका समस्या जिउका त्यौं छन्। शिक्षाको नाममा खोलिएका विद्यालयमा पर्याप्त शिक्षक अहिले पनि भेटिँदैनन्। जथाभावी खोलिएको विद्यालयलाई समायोजन गरेर एउटै विद्यालय बनाउनु पर्ने र शिक्षक दरबन्दी खुलाइएर शिक्षामा देखिएका मुद्दाहरूको हल हुने तर्क गर्छन् शिक्षाविद डाक्टर प्रमोद भट्ट।
अब अहिले तपाईँको यो एउटा यो शिक्षक दरबन्दी मिलान गर्ने एउटा समिति छ, उसको तथ्याङ्कले नेपालका करिब 3500 स्कुलहरूमा सरकारी स्कुलमा एउटा पनि सरकारी दरबन्दी छैन भनेको छ। योभन्दा अगाडि हामीले गरेको विश्लेषणले करिब 7000वटा त्यस्तो स्कुलमा चाहिँ छैन भन्ने देखाउँथ्यो, हैन। अब शिक्षाको आधारभूत अवयवमध्ये शिक्षक सबैभन्दा महत्त्वपूर्ण हो भने राज्यले तपाईँको शिक्षक यो सार्वजनिक विद्यालयहरूलाई एउटासम्म पनि शिक्षक दिन सक्दैन भने त्यसपछि हामी त्योभन्दा माथिको कुरा नगरौँ। अर्थ मन्त्रालयले तपाईँ किन घटाउँदैछ भन्दा शिक्षा मन्त्रालयले माग नगरेको पनि होइन, हाम्रो पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ होइन, यो हामीलाई थप शिक्षक चाहिन्छ भनेर पहिलादेखि नै माग गर्दै आएको हो।
सरकारले देशमा समृद्धि ल्याउने हो भने शिक्षालाई प्राथमिकतामा राखेर योजना बनाउनु जरुरी छ। गुणस्तरीय शिक्षाबाट मात्र मुलुकमा समृद्धि हासिल गर्न सकिन्छ। त्यसैले सरकार र नेतृत्वले अब गफभन्दा पनि व्यवहारमै काम गरेर देखाउनु पर्ने समय आएको छ। ABC reporter Sachita Budhathoki, Kathmandu.
गुणस्तरीय शिक्षाले नै व्यक्ति, समाज र राष्ट्रको परिचय दिन्छ। वास्तवमा गुणस्तरीय र सिपमूलक शिक्षा सबैले अनिवार्य र निःशुल्क प्राप्त गर्न सकेमा मात्र मुलुकको हरेक क्षेत्रमा मुहार फेरिन सक्छ। तर पनि नेपालको शिक्षालाई हेर्ने दृष्टिकोण कमजोर बन्दै गएको छ। विश्व बजारलाई हेर्ने हो भने हामी शिक्षामा धेरै पछाडि परेका छौँ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, संविधानले शिक्षालाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। यस्तै निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा र निःशुल्क माध्यमिक शिक्षालाई राज्यको पूर्ण दायित्वभित्र राखेको संविधानले यो प्रावधान कार्यान्वयन गर्न विद्यालय शिक्षामा व्यक्तिबाट कुनै शुल्क नलिई विद्यार्थीको पठन पाठनका लागि आवश्यक सबै स्रोत सरकारले उपलब्ध गराउनुपर्छ। यसका लागि सरकारले हरेक वर्ष सार्वजनिक बजेटको ठूलो हिस्सा शिक्षामा खर्च गर्नुपर्ने हो। तर शिक्षा क्षेत्रको बजेट दिन प्रतिदिन घट्दो क्रममा छ।
नेपालमा केही वर्षदेखि शिक्षा क्षेत्रमा विनियोजन गरिएको बजेटको हिस्सा क्रमशः घट्दो क्रममा छ। आर्थिक वर्ष 2067-68 मा कुल बजेटको 17.11% रहेको शिक्षा क्षेत्रमा आर्थिक वर्ष 2074-75 मा 9.91% झर्यो। विज्ञ र सरकारवालाहरूका अनुसार गुणस्तरीय शिक्षाको लागि कम्तीमा पनि कुल राष्ट्रिय बजेटको 20% खर्चिनुपर्छ। यद्यपि शिक्षामा कति बजेट भए पुग्छ भन्नेमा विज्ञहरूमा पनि एकमत छैन। शिक्षा प्रणालीमा तय गरिने मापदण्ड, मानक र मूल्य सम्बन्धी नीतिगत प्रावधानले बजेटको मात्रालाई न्यूनतम र अपुगको रूपमा देखाउन सक्छ। उदाहरणको लागि 8 वर्षको निशुल्क र अनिवार्य आधारभूत शिक्षाको लागि न्यूनतम हुने रकम 9 वर्षको अनिवार्य शिक्षाको लागि अपुग हुन्छ। त्यसैगरी के कति जनसङ्ख्याको लागि कस्तो विद्यालय स्थापना गर्ने, साधारण र प्राविधिक शिक्षा के कसरी सञ्चालन गर्ने, पाठ्यक्रम कस्तो हुने, कतिवटा विषय अध्यापन गराउने, शिक्षकको योग्यता र तालिम के कस्तो हुने, भाषाको माध्यम के हुने, शैक्षणिक क्रियाकलाप र शैक्षिक सामग्री कस्तो हुने, प्रविधिको प्रयोग के कसरी गर्ने, अनौपचारिक शिक्षा के कस्तो मोडलबाट सञ्चालन गर्ने जस्ता विषयले शिक्षामा न्यूनतम रूपमा कति बजेट चाहिन्छ भनी निकोल गर्न सके मात्र बजेट पुग अपुग छुट्याउन सहज हुने थियो। यदि यी मानकहरूको स्तर बढाइयो भने अहिलेको बजेट निकै कम हुन्छ। शिक्षा क्षेत्रको न्यूनतम प्रतिफल पाउन पनि बजेट बढाउनुको विकल्प छैन। सार्वजनिक बजेटमा पर्याप्तताको विषय सम्बोधन गर्न अहिले भएका विद्यालयहरूमा साबिकै पद्धतिबाट अनुदान उपलब्ध गराउने भन्दा पनि शिक्षा सेवाको पुनर्संरचना आवश्यक छ।
विगत केही वर्षदेखि अहिलेसम्म शिक्षा बजेट उकालो लाग्न सकेन, निरन्तर घटिरह्यो। यद्यपि सबै दलको भनाइमा शिक्षा प्राथमिकतामा थियो। विगतदेखि नै शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भनियो, तर त्यस भनाइलाई व्यवहारमा अर्थात् कार्यान्वयनमा राख्न राजनीतिक दल, सरकार र नेतृत्वले कहिले अघि सारेको छैन। अहिले राजनीतिक परिदृश्य फरक छ। संघीय शासन पद्धतिमा संघीय सरकारले पहिलो बजेट ल्याएको छ। सरकारले शिक्षामा छुट्याइएको बजेट चौतर्फी रूपमा आलोचना समेत नभएको होइन। दुई तिहाई मत ल्याएर बनेको वाम सरकारले चुनावी दौरानमा कुल बजेटको 20% शिक्षामा बजेट छुट्याउने नारा समेत दियो। घोषणापत्रमै लेख्यो। जब वाम सरकार बन्यो अनि शिक्षामा कुल बजेटको 9.91% झर्यो। सरकारले शिक्षामा छुट्याएको बजेट ओह्रालो लागेको भन्न सकिन्छ। शिक्षामा देखिएका कतिपय मुद्दाहरू बजेटका कारण अलपत्रमा परेका छन्। बजेटकै कारण शिक्षाका समस्या सुल्झाउन नसकेको गुनासो पटक पटक आइ नै रहेका छन्। शिक्षामा बजेट पुगेन भएन भनेर चौतर्फी आलोचना हुँदा पनि सरकारले वास्ता गरेन, जसको फलस्वरूप शिक्षा बजेटमा पछाडि पर्यो। यसको मतलब शिक्षालाई राज्यले प्राथमिकतामा राखेन भन्ने नै हो। कुल बजेटको शिक्षामा छुट्याइएको बजेट अपुग भएको बताउँछन् शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला।
हामीसँग थुप्रै बाटोहरू निक्लन्छ जसले गर्दा समृद्धि पनि हुन्छ, जनताको चाहना पनि पुरा गर्न सकिन्छ, मोक्षको चिन्तन पनि ल्याउन सकिन्छ, सुखको कुरो पनि ल्याउन सकिन्छ र श्रमसँग लगेर जोड्न पनि सकिन्छ।
अन्तर्राष्ट्रिय मान्यता बमोजिम शिक्षा क्षेत्रमा कुल बजेटको आधारमा 20% हुनुपर्छ। मुलुक अहिले संघीयतामा गएको छ। कति बजेट खर्च गरेमा त्यसलाई ठूलो हिस्सा मान्ने भन्नेमा विभिन्न मत हुन सक्छन्, तर अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरिएको मानक बमोजिम हरेक मुलुकले शिक्षामा आफ्नो कुल ग्राहस्थ उत्पादनको 4 देखि 6% वा सार्वजनिक बजेटको 15-20% बजेट खर्च गर्नुपर्छ भनिएको छ। तर शिक्षामा पर्याप्त लगानी गरिनुपर्छ भन्ने आवाज वर्षौं वर्षदेखि आइरहँदा पनि सरकारले यसलाई कार्यान्वयन गर्न सकेको छैन। सरकारले शिक्षामा लगानी गर्न कन्जुसाई मात्र गरेको छैन, शिक्षाका मुद्दाहरू सलबलाउँदा समेत मौन बसेको छ। शिक्षालाई राज्यले प्राथमिकतामा नराख्दा बजेट पर्याप्त नभएको बताउँछन् पूर्व शिक्षा मन्त्री डाक्टर गंगालाल तुलाधर।
वर्षेनी चाहिँ राष्ट्रिय बजेटको मूल अंश शिक्षामा चाहिँ वृद्धि गर्दै लैजानु पर्नेमा घट्दै जानुले पनि के देखिन्छ, यहाँले ग्राफको कुरा गर्नुभएको छ, म एउटा ग्राफकै कुरा भनौँ। म शिक्षा मन्त्री हुँदाखेरि मैले एकदमै जोड गरेर हो होइन, प्रधानमन्त्रीसँग चाहिँ मैले अनुरोध गरेर, प्रधानमन्त्रीसँग धेरै पटक झगडा गरेर, अर्थमन्त्रीसँग धेरै पटक झगडा गरेर त्यति बेलाको राष्ट्रिय बजेटको 17% बजेट पुर्याउनको लागि प्रयत्न गरेको थियो।
स्थानीय तहले शिक्षामा राम्रो प्राथमिकता पाएको छ। शिक्षामा स्थानीय तहको सबै वर्ग समुदायले समावेश गर्न सके राम्रो देखिन्छ, नभए फेरि यो एउटा सीमित कागजको रूपमा मात्र रहने बताउँछन् प्रदेश नम्बर 3 का सांसद केशव पोखरेल।
अहिले जुन लगानीको सवाल छ, अहिले राष्ट्रिय लगानीको सवाल हामीले हेऱ्यौँ, सङ्घीय सरकारले गरेको लगानी, तर अहिले प्रदेश सरकारले गरेको लगानी र स्थानीय तहहरूले पनि अहिले लगानी गरिरहेछन्, शिक्षामा बजेट छुट्याइरहेछन्, त्यो पनि हामीले जोड्यौँ भने केही पर्सेन्टेज बढ्छ। तर अब यसले भएको जनशक्तिलाई हामीले व्यवस्थापन, भएको हाम्रो पूर्वाधारलाई व्यवस्थित गऱ्यौँ भने यो बजेट राज्यले धान्नै नसक्ने हुँदैन जस्तो मलाई लाग्छ। थप्न सकिन्छ, थप्न सक्ने स्थितिमा पुर्याउन सकिन्छ। त्यो बजेटको मात्रै एउटा बाधक जस्तो मलाई लाग्दैन। अर्को चाहिँ अहिले मूल कुरो अहिले हामीले चाहिँ शिक्षालाई साँच्चीकै समृद्धिमा जोडेर लानको लागि सबै मान्छेहरूलाई समृद्धमूलक बनाउने र एउटा समाजवादको दिशामा अगाडि बढाउनको लागि चाहिँ अहिले हामीले अपनाउँदै आएको कार्यशैलीमा परिवर्तन ल्याउनु जरुरी छ। एउटा कार्यशैली र हामीले अहिले काम गर्ने समय वर्किङ our एकदमै बढाउनु जरुरी छ। जिम्मेवार तहमा बस्नेहरू, राजनैतिक लेभल होस् अथवा ब्युरोक्रेटिक लेभल होस्, हिजोको भन्दा नयाँपन हामी दिन्छौँ भने त नयाँपन हामीबाटै आउनु पऱ्यो नि।
सरकारको सुखी नेपाली अनि समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता राखेर लगानी प्रशस्त गरेमा सरकारको सपना पूरा होला, नभए सपना सपनामै सीमित नहोला भन्न सकिन्न। एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।
समृद्ध नेपालको आधार हो शिक्षा, यो सबैलाई थाहा छ। तर समृद्धिका लागि शिक्षा र समृद्धिको सम्बन्धको बोध राज्यले गर्न सकेको छैन।
समृद्धि र शिक्षाको महत्त्व र यिनीहरूको साइनो के कस्तो छ भनेर आभास गर्न राज्यले सकेको छैन। समृद्ध नेपाल बनाउने हो भने शिक्षाको महत्त्व बुझ्नुपर्ने शिक्षा क्षेत्रका विज्ञ बताउँछन्। पक्कै पनि शिक्षामा विकासका लागि केन्द्र र स्थानीय तहसम्मको खाडल पुर्नुपर्छ। सरकारले विद्यालय शिक्षा अधिकारका विषयमा अभिभावक र विद्यार्थीहरूमा सचेतना जगाउनुपर्छ। शिक्षामा जनसहभागिता गराई बजेटको व्यवस्थापन गर्नुपर्छ, अनि मात्र समृद्धिको कुरा गर्न सकिएला। आम जनतालाई शिक्षित बनाउन सके र शिक्षित समूहलाई राज्य निर्माणमा समर्पित गराउन सके मात्र देशको समृद्धि सम्भव छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।